भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज महकुमा समिति कार्यालयमा महकुमा नारी शक्तिको पदभारमा नियुक्तिको निम्ति केन्द्रीय नारी शक्ति अध्यक्षिका अनु छेत्री प्रधानको अध्यक्षतामा एक सभा सम्पन्न गरियो। महकुमा स्तरमा नारी सशक्तिकरणका निम्ति महकुमा नारी शक्ति अध्यक्षिकाको पदभार केन्द्रीय अध्यक्ष अनित थापाको परामर्श बमोजिम सविता कार्कीलाई महकुमा नारी शक्ति अध्यक्षिकाको नियुक्ति पत्र साथै जैतुन निशा खातुनलाई महकुमा नारी शक्तिको मूल सचिवको नियुक्ति पत्र अनु छेत्री प्रधानको बाहुलीबाट प्रदान गरियो। दोस्रो चरणको कार्यक्रममा केन्द्रीय समितिका संस्थापक अध्यक्ष अनित थापाको आदेश अनुरूप डेभिस छेत्रीलाई खरसाङ महकुमा समितिको सांगठनिक सचिवको पदभार नियुक्ति पत्र मूल सचिव प्रणम रसाइलीको बाहुलीबाट प्रदान गरियो। यस अवसरमा खरसाङ महकुमा समितिको मूल सचिव प्रणम रसाइली, टाउन नारी शक्ति सभानेत्री देवकी प्रधान सुब्बा, टाउन कमिटिका कार्यवाहक सचिव बिरबल पाखरिन, प्रचार प्रसार सचिव सञ्जय रावत लगायत अन्य सदस्यहरू उपस्थित थिए।
नमस्कार। र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समिति नारी शक्ति हामी आज यहाँनिर एकत्रित भएका छौँ। हामीसँग टाउन कमिटी प्रेसिडेन्ट श्रीमती देवकी प्रधान सुब्बा पनि हुनुहुन्छ अनि लगायत हाम्रा सम्पूर्ण दिदीबहिनीहरू हामी यहाँ एकत्रित भएका छौँ। गत हामीलाई 22 मार्चको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूले उहाँले एउटा घोषणा गरिसक्नु भएको थियो महकुमा प्रेसिडेन्टको रूपमा र आधिकारिक रूपमा हामीले पूर्णतः यो महकुमा समिति गठन गर्न सकिरहेका थिएनौँ र आज हामीले हाम्रा नारी शक्ति सेन्ट्रल कमिटी अध्यक्ष श्रीमती अनु प्रधान छेत्रीको उपस्थितिमा उहाँको बाहुलीबाट हामीले पत्र पनि जुन चाहिँ नियुक्ति पत्र छ उहाँ हामीले पाइसकेका छौँ। र अब उपरान्त म एज अ महकुमा समिति नारी शक्तिको सभापति प्रेसिडेन्ट श्रीमती सविता कार्की अनि मसँग हुनुहुन्छ दिदी, आज नै उहाँलाई नियुक्ति पत्र पनि दिएको छ र सचिवको पदमा हुनुहुन्छ दिदी जैतुनिसा खातुन। र अब हामी चाहिँ एउटा महकुमा टिम बनिएर एउटा पार्टीको धरातललाई कस्तो प्रकारले मजबुत गर्नुपर्ने हो, टाउन र महकुमा नै हामी सधैँ पनि मिलेरै काम गर्दै आएका छौँ र अब पनि हामी उसो मिलेर टाउन र महकुमा मिलेर हामी यहाँनिर खरसाङ टाउनबाट मात्रै महकुमा प्रेसिडेन्ट सेक्रेटरी भए तापनि हामीले विभिन्न हामीले समष्टिहरूबाट पनि हामीले एक्जिक्युटिभहरू लिनुपर्छ र उहाँहरूबाट पनि हामीले प्रेसिडेन्ट सेक्रेटरी अलरेडी उहाँहरू महकुमामा गाभिसकेकै हुन्छ। र अब उपरान्त हामीले एउटा हामी दुईजना एउटा सल्लाह गरेर एउटा डेट फिक्स गरेर कहिले हुन्छ हामीले एउटा सभाको आयोजन गरेपछि चाहिँ एउटा हामीले पूर्णाङ्ग एउटा महकुमा समिति नारी शक्ति चाहिँ हामी गठन गर्नेछौँ भन्ने हामी आज यहाँबाट यो विज्ञप्तिद्वारा हामी सबैलाई हामीले अवगत गराउँछौँ र सबैले नै हामीलाई साथ दिनुहुन्छ। विगत दिनहरूमा जस्तै हामीलाई सबैले नै साथ दिएर अघि बढ्नुमा हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा पनि राखेका छौँ र सबै दिदीबहिनीहरू एक भएर हामीले सङ्गठनको एउटा हाम्रो एउटै मात्र हामीले मानेको, हामीले जानेको हाम्रो आदरणीय हाम्रो अध्यक्ष हुनुहुन्छ अनित थापाज्यू, उहाँको जुन चाहिँ कार्यकौशललाई हामीले मन पराएर साथ दिएर आजसम्म हामीले आएका छौँ र भविष्यमा पनि हामी अझै अगाडि बढेर लानेछौँ र उहाँले जुन चाहिँ सुरु गर्नुभएको यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामी त्यसमा हामीले यसलाई अझै नै अगाडि बढाएर हामी लानेछौँ भन्ने हामी कटिबद्धतासँग नै आजको हामीले यो प्रेस मिटद्वारा अवगत गराउन गइरहेछौँ।
नमस्कार। र आज जुन चाहिँ हाम्रो केन्द्र समितिका हाम्रा प्रेसिडेन्ट अनु बहिनीले हामीलाई आज मिटिङमा हामीलाई बोलाउनु भएको थियो र उहाँ चाहिँ अहिले उहाँको ब्लकमा काम परेर उहाँ चाहिँ अहिले जानुभयो। र आज चाहिँ जुन चाहिँ एउटा हाम्रो महकुमाको एउटा सानो मिटिङ जस्तो रहेको थियो र त्यसमा चाहिँ आज चाहिँ हाम्रो महकुमाको प्रेसिडेन्ट र प्रेसिडेन्ट त पहिला नै नियुक्ति भइसकेको थियो र सेक्रेटरीको पद चाहिँ रित्तो भएको कारणले गर्दाखेरि अब हाम्रो दिदी मैया दिदी हुनुहुन्थ्यो, तर उहाँको कतिवटा पारिवारिक कामले गर्दाखेरि उहाँले के अरे गर्नु सक्नु भएन भनेर हामीले सुन्नमा आयो। र आज चाहिँ मलाई एउटा सचिवको रूपमा, महकुमाको सचिवको रूपमा मलाई आज लेटर दिएको छ र यसलाई म सहृदय म यसलाई स्वीकार गर्छु। र जुन विश्वास गरेर मलाई हाम्रा सेन्ट्रल कमिटीका नारी शक्तिका प्रेसिडेन्ट अनु बहिनी र हाम्रा केन्द्र अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन चाहिँ मलाई एउटा सचिवको पोस्ट दिनुभएको छ, त्यसलाई म सहृदय म पुरा गर्नेछु। र जुन चाहिँ भार छ, मैले हुनु त म पहिल्यैदेखिको म समष्टिहरू यताउति म घुम्दै आएकै हो, तर आज जुन चाहिँ एउटा पहिला त म महकुमाको भाइस प्रेसिडेन्ट थिएँ र जुन चाहिँ आज मैले सचिवको एउटा पोस्ट पाएको छु, पद पाएको छु, त्यो पदलाई चाहिँ म उहाँले जुन विश्वासले मलाई जुन चाहिँ एउटा पद सुम्पिनु भयो, त्यसलाई चाहिँ म एकदमै एकदमै एकदम मेहनत साथ, एकदम परिश्रम साथ म यसलाई निभाउनेछु। र अब हामी प्रेसिडेन्ट र सेक्रेटरीले चाहिँ हाम्रा जुन चाहिँ महकुमाका एउटा हामीले एउटा गठन गर्नुपर्नेछ, त्यो हामी गठन गर्छौँ। पहिला त हाम्रो भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरीहरू थिए, तर अब पनि हामीले नयाँ पनि हामीले भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरीहरू हामी हाल्नेछौँ र समष्टि समष्टि अब हामी घुम्नेछौँ। समष्टि समष्टिमा गएर वहाँनिर उहाँ हामी गएर सोध्नेछौँ कि उहाँहरू चाहिँ को चाहिँ हामीलाई महकुमामा उहाँहरूले दिनु सक्छ। त्यो गरेर अझै हामी भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरीहरू अझै हामी नियुक्ति गर्नेछौँ। र भावी दिनमा हामी दुई बहिनी मिलेर एउटा मिटिङ कल गर्नेछौँ र त्यो मिटिङमा हामी के कस्तो प्रकारले हामी महकुमा गठन गर्नुपर्छ, त्यो हामीले एउटा निर्णय लिन्छौँ।